साउन महिनाभर देशभरका शिवालयहरूमा भक्तजनको विशेष भिड लाग्छ। रातो, पहेँलो र हरियो चुरापोते तथा कपडामा सजिएका महिलाहरूको मन्दिर र बाटोघाटोमा चहलपहल देखिन्छ। सौर्यमान अनुसार साउने संक्रान्तिदेखि सूर्य कर्कट राशिमा प्रवेश गर्ने भएकाले आजको दिनलाई कर्कट संक्रान्ति पनि भन्ने गरिन्छ। आज लुतो फाल्ने र महिना सुनाउने पनि चलन छ। साउन महिनाभर विवाहित महिलाहरू साउने संक्रान्तिदेखि सौभाग्यको प्रतीक वस्त्र पहिरिने र प्रत्येक सोमबार व्रत बसी शिवको पूजा आराधना गर्छन्। साउनदेखि नै सूर्य दक्षिण हुँदै हिँड्ने भएकाले आजदेखि दक्षिणायन सुरु हुन्छ। सूर्यले मिथुन राशिको भोग पूरा गरी कर्कट राशिमा प्रवेश गर्ने पहिलो दिन साउने संक्रान्ति पर्व मनाएको धार्मिक मान्यता रहेको छ।
उत्तरी गोलार्धमा जस्तो आफ्नो गोचर कुण्डलीमा अर्थात् आफ्नो राशि नक्षत्र अनुसार यो कर्कट माघे सङ्क्रान्तिमा कर्कट आफ्नो के अरे मकर राशिमा चाहिँ पुगेको हुन्छ र चन्द्रमा र त्यसको लागि मकर सङ्क्रान्ति भनिन्छ। अहिले कर्कट भनेको चन्द्रमा हो र जुन चन्द्रमा आफ्नो होरामा जुन साउने सङ्क्रान्ति प्रवेश हुन्छ सङ्क्रान्तिको अघिल्लो दिनै, त्यस भएर यो साउने सङ्क्रान्तिहरू मनाउने चाहिँ प्रथा पुरानै प्रथा हो, त्यही अनुसार चल्दै आएको।
साउनमा भगवान शिव पार्वतीसँग लुकेर बसेको र पछि पार्वतीले ज्योतिर्लिङ्ग स्थापना गरी त्यसको पूजा गर्न थालेपछि शिव प्रकट भएको मान्यताका आधारमा हिन्दू महिलाहरूले आफ्ना पतिको दीर्घायु र सुस्वास्थ्यको कामना गर्दै शिवको आराधना गर्ने गर्दछन्।
यो जस्तै महिलाहरूले व्रत लिनुको मेन पहिलो कारण त बस्नुको मेन तात्पर्य के हो त भन्नुहुन्छ भन्दाखेरि सुख शान्ति समृद्धि परिवारको धन धान्यको वृद्धि को कामना गर्दै उहाँहरूले सम्पूर्ण भक्तजनहरूले आफ्नो श्रीमानको चाहिँ आयु वृद्धि होस्, श्रीमानको प्राप्ति होस्, राम्रो राम्रो श्रीमानहरू प्राप्ति होस् भन्नको निमित्त नै उहाँहरूले चाहिँ श्रावण महिनामा विशेष व्रत बसेको पाइन्छ। र
अविवाहित महिलाहरू पनि आफ्नो भावी जीवनको सफलताको कामना गर्दै व्रत बस्ने गर्दछन्। विशेष हिन्दू धर्ममा विश्वास राख्ने महिलाहरूले हरियो चुरा तथा मेहेन्दी लगाएर साउनलाई पर्वकै रूपमा मनाउने गरेका छन्।
शिवजीको लागि बस्नु भने आफ्नो आयुको लागि, श्रीमानको आयुको लागि बस्नु। हरियो चुरो पनि त्यो पार्वतीको लागि लगाएको नि।
लोग्नेको आयु लामो होस् भनेर साउनको व्रत बस्नुपर्ने, माछा मासु नखानु। यो अब सबैले सोचेको कुरा, सबैले जानेको कुरा होइन, जो आफूले जानेको कुरा छ आफ्नो लोग्नेको लागि बस्ने हो साउनको व्रत।
र यसभित्र अब भगवानप्रति आस्था छ। साउनमा यो हाम्रो एउटा सांस्कृतिक एउटा परम्पराको आधारमा हामीहरू बस्छौँ, हाम्रो यो चलेको कल्चर हुनाले।
ज्योतिषीहरूका अनुसार हरियो सौभाग्यको रङ्ग मानिन्छ। साउनमा प्रकृति नै हरियाली हुन्छ। प्रकृति आफै पनि हरियो रङ्गले सिँगारिएको हुन्छ। साउनलाई मानिसले प्रकृतिसँग जोडिने महिनाका रूपमा पनि लिन्छन्। यो हो टेलिभिजनका लागि क्यामेरामा विजय ठकुराठीका साथ लीलामाया ठटाल, काठमाडौँ।